आजको यस श्रृङ्खलामा मैले घरमा के कस्ता लक्षणहरू देखिए वास्तुदोषको सङ्केत गर्दछ त्यसको बारेमा जानकारी गराउँदछु। आज मैले जुन वास्तुदोषका लक्षणहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु ती मैले विश्वकर्म प्रकाश नामक ग्रन्थलाई आधार बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। विश्वकर्म प्रकाश नामक ग्रन्थको पहिलो अध्यायको 21औं श्लोकमा बताइएको छ कि वज्राग्नि दूषिते भग्ने सर्प चाण्डाल वेष्टिते उलूक वासिते सप्त रात्रौ काकादि वासिते मृगादि वासिते रात्रौ गोमार्जारावि नादिते वारणा स्वादि वीरुते स्त्रीणाम युद्धावि दूषिते कपोतक गृहवासे मधुनाम नीलये तथा अन्यश्चैव महोत्पातेन दूषिते शान्तिमाचरेत। अघि श्लोकमा जुन बताइएको छ, जस्तो कि वज्राग्नि दूषिते, यदि कुनै घर वा भवनमा चट्याङ परेको छ अथवा आगलागी भएको छ भने त्यस स्थानमा नकारात्मक ऊर्जा बसेको मानिन्छ र त्यस स्थानमा वास्तुदोष हुन्छ। भग्ने अर्थात् यदि कुनै घरहरू भत्किएको अथवा क्षतिग्रस्त छ भनेदेखि त्यसलाई पनि अशुभ मानिन्छ र त्यहाँ पनि वास्तुदोष हुन्छ। सर्प चाण्डाल वेष्टिते अर्थात् घर वरिपरि यदि सर्पको वास हुन्छ भने पनि अथवा चण्डाल आदिको वास हुन्छ भने पनि त्यहाँ पनि वास्तुदोष पैदा हुन्छ। उलुक वासिते अर्थात् यदि घरमा उल्लुको बसोबास छ भनेदेखि पनि त्यस स्थानमा वास्तुदोष पैदा गर्दछ। यदि हजुरहरूको घरमा पनि यदि उल्लु आएको छ भने यसले वास्तुदोषको सङ्केत गर्दछ। यदि लगातार कुनै स्थानमा अर्थात् कुनै घरमा 7 रातसम्म काग बस्दछ भने पनि त्यहाँ पनि वास्तुदोष मानिन्छ। मृगादि वासिते अर्थात् यदि मृग आदि पनि घरमा आएर बसेको छ भने पनि त्यहाँ पनि वास्तुदोषको सङ्केत गर्दछ। गोमार्जारावि नादिते अर्थात् रातमा गाई वा बिरालोले अनौठो आवाज गरेको खण्डमा वा अनावश्यक कुनै कारणले गर्दाखेरि राति अनावश्यक कराउँदछ भने पनि त्यहाँ पनि अपशकुनको सङ्केत मानिन्छ। वारणा स्वादि विरुते हात्ती घोडा जस्तो जनावरहरूको अनावश्यक आवाज राति आउँदछ भने पनि त्यहाँ पनि वास्तुदोषको सङ्केत गर्दछ। स्त्रीणाम युद्धावि दूषिते यदि घरमा महिलाहरूको लगातार झगडा परिरहन्छ अथवा घरमा अशान्ति छ भने पनि त्यहाँ पनि वास्तुदोषको सङ्केत गर्दछ। कपोतक गृहवासे यदि घरमा परेवा आएर बसेको छ भने पनि यसले अपशकुनको सङ्केत गर्दछ, अर्थात् त्यस स्थानमा वास्तुदोषको सङ्केत गर्दछ। हामीले सोसल मिडियाहरूमा सुन्न सक्दछौँ कि कतिपय व्यक्तिहरूले घरमा परेवा आएको राम्रो भन्नुहुन्छ भने कतिपयले घरमा परेवा आएको नराम्रो भन्नुहुन्छ। तर विश्वकर्म प्रकाश नामक ग्रन्थमा भने घरमा परेवा आउनु यसलाई अपशकुन मानिएको छ। मधुनान निलय यदि मौरीले घरमा आएर गुण बनाउँदछ भने पनि यसले पनि त्यहाँ वास्तुदोषको सङ्केत गर्दछ। घरमा मौरी आएर गुण बनाउनु पनि एक अपशकुन हो। अन्यश्चैव महोत्पातै अर्थात् यदि महाउत्पात अनावश्यक किसिमको एकदम फरक किसिमको आवाजहरू, गन्धहरू वा अनौठा किसिमका घटनाहरू भएको खण्डमा पनि घरमा वास्तुदोषको सङ्केत मिल्दछ। शान्तिम आचरेत यस्तो अवस्थामा गृहशुद्धि वा वास्तु शान्ति गर्नुपर्दछ। जीवनमा हरेक व्यक्तिले शान्तिको कामना गर्दछ। दिनभरिको कामको थकान होस् वा कुनै कारण किन नहोस्, आरामको लागि भए पनि घरमा शान्ति चाहन्छन्। तर घरमा यदि बास्तु दोष छ भनेदेखि घरमा विभिन्न समस्याहरू आउने गर्दछ, जसले गर्दा मानिसले शान्ति प्राप्त गर्न सक्दैन। बास्तु दोष पैदा हुने विभिन्न कारणहरू हुन सक्दछन्। जहाँ जस्तो किसिमको ऊर्जा हुन्छ त्यहाँ त्यस्तै किसिमका जीव आदिलाई आकर्षण गर्दछ। जसरी कुनै मृत जीवमा आफै किरा आदिको उत्पत्ति हुन्छ, ठिक त्यसै गरी जहाँ खराब ऊर्जा हुन्छ अथवा नकारात्मक ऊर्जा हुन्छ त्यहाँ त्यस्तै किसिमका नकारात्मक तत्त्वलाई आकर्षण गर्दछ। चुम्बकले पनि जसरी फलाम वा चुम्बकलाई नै आकर्षित गर्दछ, अरू वस्तुलाई आफूतिर आकर्षित गर्दैन, ठिक त्यसै गरी सकारात्मक ऊर्जा भएको ठाउँमा सकारात्मक तत्त्वलाई आकर्षित गर्दछ र नकारात्मक तत्त्व भएको स्थानमा नकारात्मक तत्त्वलाई आकर्षण गर्दछ। यदि आफ्नो घर वा कार्यालयमा वा व्यापारिक स्थलमा नकारात्मक ऊर्जा रहेको छ भने त्यस स्थानमा नकारात्मक ऊर्जालाई नष्ट गर्न बास्तु शान्ति गर्नुपर्दछ। हाम्रो शास्त्रहरूले शुभ तथा अशुभ फलहरूको मात्रै सङ्केत गर्दैन कि यदि अशुभ हुने खण्डमा त्यसबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ वा शान्ति गर्न सकिन्छ, शान्तिको विधिहरू पनि बताएको हुन्छ। त्यसकारण यदि अघि बताइएका अशुभ लक्षणहरू यहाँहरूको घरहरूमा पनि देखिन्छ भनेदेखि यहाँहरूले गृह शुद्धि वा वास्तु शान्ति गर्नुपर्दछ। दर्शकवृन्द, आज मैले यहाँहरू समक्ष विश्वकर्मा प्रकाशलाई आधार मानेर वास्तु दोषका लक्षणहरूको बारेमा जानकारी गराएँ। यदि यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत राख्नुहोस्। यो पोस्टलाई एक सेयर अवश्य गर्नुहोस्। धन्यवाद।